बस्यो नि यार। ल मा कसम। हैट। आमामामामा। फसायो बुढाले यार, नराम्रै फसायो यार। यो चाहिँ सिन्धुलीगढी प्रवेशद्वार। कस्तो म अनि यहीँ लिएर जाँदा भयो नि त। Guys, let's go. हामी चाहिँ घरतिर लाग्यौँ। फाइनली 6 दिनको बसाइपछि हामी घर फर्किँदैछौँ। अहिले चाहिँ म रत्न पार्कमा छु। मेरो आयो साथी, यहीँबाट छिर्छौँ हामी शहीद गेटबाट चट्ट त्रिकुटी मण्डपबाट। हट, काठमाडौँको जाम यार, अफिस टाइममा निस्किएछु ठ्याक्कै जामको जाम भेट्ने भयो। अब यो हामीलाई धुलीखेलसम्म निस्किन अलिकति टाइम लाग्ने हो, त्यसपछि चाहिँ फेरि जाम हुन्न, बिस्तारै गइन्छ। निन्द्रा लागिरहेछ अलिअलि, राति राम्रो सुत्न पाइएन। 3 बजे, 3-4 बजिसकेको थियो सुतुन्जेलसम्म निन्द्रा नलागेर। सो अब निन्द्रा लागिरहेछ, बिस्तारै जान्छु, तानेश्वर हुँदै जाने हो। त्यस्तै हो, बिहान उठ्यो है, कफी खायो, ब्रेड टोस्ट खायो, अन्डा र ब्रेड ब्रेकफास्टमा। अनि त्यसपछि हामी निस्क्यौँ है, 9:30 बजे हामी आइपुग्यौँ तिनकुने। मेरो साथीको पनि बाइक लिएर आउने, बाइक लिएको थियो एउटा एनएस 160को थियो, तर अलिकति लोचा लाग्दियो साथीको यार बाइक। त्यो मान्छेले कस्तो फसायो नि, आफ्नै मान्छेले फसायो। सो त्यही हो यार, भरोसा गर्न गाह्रो छ क्या अहिले, आफ्नो मान्छेलाई पनि भरोसा गर्न धेरै गाह्रो छ। नराम्रो तालले फसायो यार। बाइक कहाँ छ के छ अहिलेसम्म केही थाहा छैन। बिल बुक चाहिँ हातमा परेको छ, बाइक चाहिँ थाहा छैन कहाँ छ। अब पुलिस केस गर्छु भन्दै थियो आज, त्यो पुलिस केस गरेर अब त्यो बाइक त झिकाउनु पऱ्यो। नभए कसैले युज गरेर कहाँ लगेर ठोकिदियो भने त गयो त साथी यार। माइकमा चाहिँ म फर्स्ट टाइम यो भ्लग बनाउँदैछु, कस्तो आउँछ है भोइसहरू, I don't know, first trial हो यो। तर लास्टै महँगो लियो नि यो माइकलाई, सोचेभन्दा धेरै। तर ठिकै छ, अब के गर्ने, चाहिएछ आफूलाई है, आफूलाई आवश्यक परेपछि थोडा बहुत महँगो भए पनि मतलब नहुने क्या। किनभने यो माइकै पाइएन क्या कहीँ, धेरै खोजेँ मैले, अलमोस्ट पूर्वमा सबै खोजेँ, केटिएम पनि धेरै ठाउँ खोजेँ पाइएन। त्यहाँबाट एक ठाउँमा चाहिँ पाएर मैले लिइहालेँ, अलिक कस्टली भए पनि। हिमाल हिमाल देखेको यहाँबाट गाइस। ल लाग्यो फाइनली सर सिन्धुलीगढी। चलो गाइस, खानासाना खायो खुर्कोटमा। अब चाहिँ हामी ल हेरौँ भ्यू। यो चाहिँ सिन्धुलीगढीको, हामी त त्यो डाँडा पुग्नुपर्छ होइन, स्वर्गभन्दा कम छैन नेपाल। हामी काठमाडौँबाट अलमोस्ट 3 घन्टामा चाहिँ खुर्कोटमा ठ्याक्कै आयौँ, खुर्कोट बजार। खुर्कोट बजारमा खानासाना खायौँ। त्यहाँबाट हामी 2:15मा निस्क्यौँ है। अनि अब हामी पुग्न लागेका छौँ सिन्धुली गढी दरबार है। जुनै माया लाग्दछ साइली सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। Look like a heaven.
के नेपालको हेभेन प्लेस हो, हेभेन। हेभेन भन्दा कुनै कम छैन। टप हाइटमा आइसक्यो हामी, सिन्धुलीगढी 5 किलोमिटर अन्य है। ये भाई साहब ये क्या है, ऐसा हवा आता है। ओ क्या सिन छ हौ। आहा, 1 किलोमिटर घुम्नको लागि कतिचोटि घुम्नुपर्छ? 4 चोटि घुम्नुपर्छ। सो गाइस, आज चाहिँ काठमाडौँबाट हामी 6 दिनपछि फर्किँदैछौँ घर, होइन? काम कुरो त्यस्तै हो भयो अलिअलि। सो सडनली फेरि फर्किनु पर्यो। सो हामी चाहिँ अहिले पुग्यौँ। कुन ठाउँ हो यो? राजमार्गमा कुल प्लेस भनेको यही हो, भन्ज्याङ खर्क होइन? भन्ज्याङ खर्क चढ्यो। यो भन्ज्याङ खर्क के करायो यार अगाडि? What is this? जाने गाडीहरू अलिअलि पछाडि होला, उता पूर्व जाने, लगभग पूर्व जाने गाडी पनि छिरिसक्यो। 3 बजे भनेपछि त पुगिसक्यो त, विमान कटिसक्यो क्या म्याक्सिमम् गाडीहरू। त्यो बर्दिवासको मात्रै आउँछ पछाडि अब। यो चाहिँ सिन्धुलीगढी प्रवेशद्वार। सो हामी चाहिँ लाग्ने हो मेन बाटो, हाइवे। ओहो के मौसम छ हौ तलतिर हेर्नु त,
सेल्फी डाँडासम्म।
आमामामामा।
सेल्फी डाँडादेखि ओह्रालो आयो, त्यहाँबाट फेरि 5 किलोमिटर
ओहो हो, आहा, यो मौसमलाई झोलामा हालेर जाउँ न, लैजाउँ न मिल्यो भने अलिअलि कति अट्छ हालौँ त, उहाँ गएर खोल्नुपर्छ क्या गाईघाटमा गएर। आमा क्या मौसम छ यार, माइन्ड फ्रेस हो गया भाइ। खाना पनि लेभलमा आयो क्या अब, खाना पनि लेभलमा सबै अब भुँडीमा टक्क बेस्ट भयो अब दामी। ओहो वाह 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 वाह, हेड लाइट बाल्नुपर्छ। ए लाइट त बलिरहेछ। होट R15। ओहो भाइ साहब क्या उड़ाता है यार। R15 bike बब्बाल बाइक पनि फेरि टर्निङ काट्न यस्तो मजा आउँछ नि यो बाइक।
तिमीलाई त यता पुऱ्याउनु गाडी म त्यति राख्यो भने एक केटा राखिदियो भने त्यो मान्छे राखिदिएँ। हामीले पुऱ्याउनेको
पछाडि अगाडिको पनि समस्या। सिंह त्यो बाइक यस्तो,
बाटो हिँड्नुपर्छ।
त्यो बाइक नि टर्निङ यस्तो गर्छ नि, मैले नि टर्निङ हानेको छु त्यो बाइक, आमामा
मैले भर्खर पढेको
चुइँ चुइँ गरिदिन्छ हौ।
मैले फेरि पढेको छ
भर्सनटुको इजी गर्छ हौ। ल हेर्नुहोस् गाइज, दिउँसै रात पर्ने ठाउँ हो यो, अरू ठाउँमा दिउँसो दिउँसै हुन्छ, तर यो यहाँ
त्यहाँबाट त्यहाँ पुग्नु लागेको
24 घन्टामा दुईचोटि रात पर्ने ठाउँ हो गाइज यो। यसलाई भन्छ टप हाइट सिन्धुलीगढीको सेल्फी डाँडाको सबैभन्दा टप हाइट हो यो।
तलतिर घाम लागेको
ऊ आएर त घाम ऊ पारी, आमामामामामा उहाँ पुरै घाम लागिरहेछ, तर यो ठाउँमा चाहिँ कहाँ गयो फेरि? यो चाहिँ सेल्फी डाँडा है। मार्केट अहिले त मार्केट पनि ठुलो भएछ नि यहाँ त, पसलहरू है। अनि ओ
सिन्धुली पनि पर्न थाल्छ।
तेरिका हो, पानी त टन्नै रहेछ त नि, हेर्नु त। यिनीहरूले बुद्धि लायो, हामीले बुद्धि लाउने कि सुद्धि लाउने हो? अब बुद्धि लाउँदा लाउँदै भिजाइन्छ अहिले, घरहरू पनि छैन छिरौँ भने।
पानी पर्यो है, पानी पर्यो। सिन्धुली गढी दुङ दुङ दुङ। गाडीमा बस्नेहरूलाई पो आनन्द। पानी परोस् कि असिना झरोस् कि चल बसन्ती रसै रस। छिट्याउँदैछ है, छिट्याउँदैछ है, छिट्याउँदैछ। जाउँ जाउँ, तलसम्म जान पायो भने पनि हुन्छ, तर हावाले उडाउँछ जस्तो लाग्यो। हाइलेक्स टोयोटा, यो गाडी त मुर्दा कुट्छ त नि। ओइ ले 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 भिजायो त हौ।
कहाँ भिजेको त?
हेत कहाँ भिजेछ? लौ लौ, यहाँ मोबाइलमा सबै पानी छिर्यो, माइकमा पनि छिरिछ होला। प्लिज पानी एकछिन नपर्देऊ, एकछिन पानी नपर प्लिज। यो पनि लगायो भने केही देख्दिनँ, कालो चस्मा माथि सिसा झाऱ्यो भने केही देखिँदैन। ओहो
चस्मा पनि केही देखिन थोरै थोरै, तर शीतल भयो क्या अलिअलि भिजेको।
कता शीतल त भयो कि पानी कता पर्दैछ विचार गर्नु न। ओ
पल्लोपट्टि पल्लो गइरहेको त टप्पै।
अँ यतिको
त्यो अघि म तल माथिबाट अलिक बिस्तारै हिँड भने कहाँ त्यो उहाँ पुग्छ।
आऊ छु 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 पानीले भिजायो गाइज।
अहिले बनाएको हुन्छ भने मैले फेरि डाँडामा हुन्थेँ, अनि भिज्दै भिज्दैन थिएँ।
हेत्तेरिका, त्यस्तो स्पिड त झरेको छु नि त, बिस्तारै आउँदैछु त।
त्यसले भिजेकोले कस्तो शीतल
ओ ओ यहाँ छिर्ने? हँ
बाइक त झन्डै ठोक्यो।
ओ
मजा आउँदैछ।
पानीले भिजायो। आच्चु छु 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 फसा फसा फस्यो नि यार। ल मा कसम,
म भनिरहेको छु
आमामामामा फसायो बुढाले यार, नराम्ररी फसायो यार। म त्यो घरमा छिर्नु खोज्दै थिएँ क्या।
झन्डै पछाडि ठोक्यो नि त अर्को मोटरसाइकल।
हेत
अनि ठोकिन दिनु
ओइ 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 हट फसाइगयो नि यार।
कुन चाहिँ बाइकले झन्डै दियो तँलाई जाँठा
ओ तेरी कारे यार, के बात हो गया यार।
त्यहाँबाट लगाउने त्यहाँ बस्ने
लाउने नि झर्ने के बस्।
जाने
यो मलाई पानी पर्खेर हुन्छ। पख्नु है, यहाँ सबै बर्बाद भयो नि त नि। उतै घर छिरेको भए ठिक्क हुन्छ।
होइन म झन्डै ठोकेँ क्या।
अब यो भलक सलक बन्द। ल हेर्नु गाइज, यहाँ पानी परेर ध्वस्त भएको छ पुरै एकदमसँगले, झ्याप झ्याप पानी परेर सब कुरा भिजाइसक्यो हाम्रो है, बर्बाद भयो नि त। ल हेत्तेरी बाइक यहाँ बाइक भिजेर त्यस्तै धुम्सो छ, गाडीहरू चाहिँ आएको आएकै छ, जानुपर्ने यता। सत्यानाश हो गया बटा सत्यानाश। बिस्तारै गाइस, ठोकिन्छ है, ठोकिन्छ बिस्तारै। ए तेरिका के साह्रो आउँछ हौ रन्केर गाडीहरू त। ऊ त्यो माथिबाट आउँदैछ गाडी त, पुत्रु पुत्रु। ओहो यहाँ त पानी साँच्चीकै पऱ्यो धेरै।
छ क्या एकछिन छिटो लाग्छ
भित्र जाउँ त।
म पुग्दा पनि पुग्नु।
Thank you for watching.